पुरानो मान्यता अनुसार श्रावण महिना सुरु भएपछि झरी वर्षाको समयमा भूत प्रेत, रोग व्याधि फैलाउने खालका अदृश्य शक्ति अनि बोक्सी जस्ता तत्त्वहरूको प्रभाव बढ्न सक्छ अरे। दोबाटो, चौबाटो जस्ता ठाउँहरू यस्ता शक्तिहरू हिँड्ने डुल्ने ठाउँ मानिन्छन्। त्यही भएर खानाको सानो भाग लगेर त्यहाँ चढाउनु भनेको चाहिँ उनीहरूलाई खुसी पार्ने, दुःख पाएका वा भड्किएका आत्माहरूलाई शान्त पार्ने, तृप्त गराउने एउटा प्रयास हो। यसको मतलब खाना पाएर खुसी भए भने उनीहरूले घर परिवारलाई दुःख दिँदैनन्, रोग व्याधि ल्याउँदैनन् भन्ने आशा।
ओहो, यो त झन् रोचक पो रहेछ। यो त एक किसिमले ती नदेखिने शक्तिहरूसँग सम्झौता गरे जस्तो सुनिन्छ त। हामी तिमीलाई खाना दिन्छौँ, तिमी हामीलाई दुःख नदेऊ भन्ने जस्तो। स्रोतमा यस्तो केही छ जस्तो उनीहरूलाई खुसी पारेन भने के हुन्छ भन्ने खालको?
खै, स्रोतले सिधै परिणाम नै त भनेको छैन, तर विश्वास र त्यो सम्भावित डरलाई चाहिँ जोड दिएको छ। यो चलनले मुख्य रूपमा चाहिँ सम्भावित खतरा, त्यो रोगको होस् वा अरू कुनै नराम्रो कुराको, त्यसलाई टार्ने उपायको रूपमा काम गर्छ भन्ने देखिन्छ। यो डर मात्रै भन्दा पनि सावधानी र सम्मानको मिश्रण जस्तो हो कि अदृश्य शक्ति छन् नै भन्ने स्वीकार्दै उनीहरूसँग शान्तिपूर्ण तरिकाले बस्ने प्रयास गरे जस्तो।
त्यसो भए यी दुवै चलन, अघुल्ठो फाल्ने जसलाई अगोलो पनि भनियो, अनि यो दोबाटोमा खानेकुरा राख्ने, यिनीहरूलाई सँगै हेर्दा त मूल उद्देश्य श्रावण महिना सुरु हुँदा आउन सक्ने नराम्रो कुराबाट घर र परिवारलाई जोगाउनु नै रहेछ। एउटाले भित्रबाट सफा गर्यो, अर्कोले बाहिरबाट आउने बाधालाई शान्त पार्ने प्रयास गर्यो, है?
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। एकदम सही संश्लेषण। अघिल्लोले भित्री शुद्धिकरण र नयाँ सुरुवातमा जोड दियो, अनि दोबाटोमा खाना।